सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मैले सादर प्रणाम गरेँ। एक सप्ताहको अन्तरालपछि फेरि उपस्थित भएका छौँ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा भरत वंशको वर्णन भएको यो हामीले विशेष रूपमा श्रवण गर्यौं। ऋषभदेवजी महाराजका पुत्रका रूपमा भरतजी महाराजले जो नाम ख्याति कमाउनु भयो त्यसको वंशको विस्तार गरियो 15वां अध्यायसम्म। और राजा परीक्षितले भूमण्डलको विस्तारका बारेमा जो प्रश्न गर्नुभएको छ, भुवन कोशको वर्णन पाँचौं स्कन्धमा 16औं अध्यायदेखि प्रारम्भ हुन्छ। 16औं अध्यायदेखि भुवन कोशको वर्णन अब आज हामीले श्रवण गर्नेछौँ। आउनुहोस् यसलाई उच्चारण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ षोडशोऽध्यायः भुवनकोश वर्णनम्। द्वीप समुद्र आदि ये महाराज प्रियव्रतका रथका चिन्ह स्वरूप हुन्, यसो पहिले भनियो। त्यसैलाई स्पष्ट गर्न यो प्रियव्रत आदिका यो सम्पूर्ण वर्णन गरे पश्चात यो वर्णन गरिन्छ। अब 16औं अध्यायमा भनिसक्यौं, सुमेरु पर्वतका तल माथि चारैतिर पृथ्वी रूपी कमलको कर्णिकाको बीचको भागको वर्णन गरिन्छ। प्रियव्रतका चरित्रका वर्णनमा जो जो द्वीपहरूको कल्पना गरियो अनि त्यसका विषयमा विशेष रूपले जिज्ञासु राजा परीक्षितले कथाका अन्तमा जो सोध्नुभयो त्यसैलाई यहाँ वर्णन गरिन्छ। राजोवाच उक्तस्त्वया भूमण्डलायामविशेषो यावदादित्यस्तपति यत्र चासौ ज्योतिषां गणैश्चन्द्रमा वा सह दृश्यते। कि हे महाराज, जो हजुरले भूमण्डल भन्नुभयो, जहाँसम्म सूर्यको प्रकाश जान्छ, जहाँसम्म चन्द्रमाको तारा आदिका साथमा जो प्रकाश जान्छ, त्यसका बारेमा जो भूमण्डलको विस्तार हजुरले बताउनु भयो, यति शब्द मात्रै यसमा विशेष रूपले रहेको छ। राजोवाच, राजाले भन्नुहुन्छ। अब राजाले के भन्नुहुन्छ? राजाको अर्थ भयो राजा परीक्षितले यस प्रकारले भन्नुभयो। उक्तस्त्वया, त्वया उक्तः, हजुरले जो बताउनु भयो के भूमण्डलायाम अविशेषो, यो सम्पूर्ण भूमण्डलमा जो फैलिएको छ भनेर जो बताउनु भयो। यावद आदित्यः तपति, यावत जहाँसम्म आदित्य सूर्य तपति प्रकाशित हुन्छ, हैन? जो हजुरले यस प्रकारले बताउनु भयो, जहाँसम्मको सूर्यको रोशनी गएको छ। यत्र च असौ, यत्र च असौ, असौ यी यत्र जहाँसम्म ज्योतिषाम गणैः चन्द्रमा वा सह दृश्यते। ज्योतिषाम अब जति पनि तारागणहरू छन्, ज्योतिषाम जति पनि चम्कनेवाला ग्रह नक्षत्र आदि छन्, यिनका गणैः समूहहरूका साथमा चन्द्रमाका साथमा यी जति गणहरू छन् यी सबैमा जहाँ चन्द्रमा वा सह दृश्यते, साथमा जहाँ देखिन्छ, जहाँसम्म देखिन्छ, त्यो सम्पूर्ण फेरि माथिदेखि लिनुहोस्। सूर्य जहाँसम्म प्रकाशित हुन्छ अनि जहाँसम्म तारागणका सहित चन्द्रमाको प्रकाशित हुन्छन् वा देखिन्छन् त्यहाँसम्म सम्पूर्ण भूमण्डल त्वया उक्तः, हजुरले यस प्रकारले भन्नुभयो। यति मात्रै संकेत यसमा भयो। अब हामी दोस्रो श्लोकमा जान्छौँ। तत्रापि प्रियव्रत रथ चरण परिखातैः सप्तभिः सप्तसिन्धव उपक्लृप्ता यद एतस्याः सप्तद्वीप विशेष विकल्पस्त्वया भगवन् खलु सूचित एतदेवाखिलमहं मानतो लक्षणतश्च सर्वं विजिज्ञामसे। कि महाराज, हजुरले जो बताउनु भयो कि राजा प्रियव्रतका रथका पहियाका द्वारा, चक्काका द्वारा सात लिकहरू बने, सात खाल्डा बने, सात खाल्डा बनेपछि सात समुद्र सात द्वीपको विभाजन भयो। अब यी कति योजन लम्बा चौडा, यिनको परिमाण कति छ, यिनको लक्षण कस्तो छ, यसका बारेमा सबैका बारेमा सबैको लक्षणका अनुसारले प्रमाणको अनुसारले म यी सबैका बारेमा जान्न चाहन्छु, हैन? यसको जो पहिले संक्षेपमा हजुरले भन्नुभयो त्यसैको वर्णन मैले जान्न चाहन्छु। तत्रापि, तत्रापि भन्नाले माथि के को कुरा भयो? भूमण्डलको कुरा भयो। त्यो भूमण्डलमा अपि पनि प्रियव्रत रथ चरण परिखातै, प्रियव्रतका अर्थात् राजा प्रियव्रतका रथका चरणले, चरण भन्नाले रथको पहियाले वा पाङ्राले परिखातै जो चारैतिर जो खाल्डाहरू बन्न गए, है त। प्रियव्रतको रथका पाङ्राबाट चारैतिर जति पनि खाल्डाहरू बन्न गए त्यसका द्वारा सप्तभि सातवटा खाल्डाहरू जो बने त्यसैमा सप्तसिन्धव उपक्लृप्ता, त्यसैमा सात समुद्रहरू उपक्लिप्ता कल्पित भए यानि कि बने। प्रियव्रत राजाका रथका पाङ्ग्राबाट सातवटा खाल्डा बनेर सप्तसिन्धव उपक्लिप्ता सातवटा सिन्धुहरू समुद्रहरू बने। यत एतस्या जुन रथका पाङ्ग्राले बनेका, एतस्याः यस पृथ्वीको सप्तद्वीप विशेष विकल्पस्त्वया सातवटा द्वीपहरूको विशेष रूपमा जो रचना भएको जो कुरा छ, त्वया भगवन, त्वया हजुरले, भगवन हे प्रभु हे स्वामी, खलु निश्चय पनि मलाई सूचितः मलाई भनिसक्नु भएको छ, संकेत गरिसक्नु भएको छ। एतदेव, एतदेव यसै कुरालाई अखिलम अहम पुरै रूपले अहम म मानतः प्रमाणका साथमा लक्षणतश्च यसका लक्षणहरूका साथमा, मानतः प्रमाणका साथमा लक्षणतः लक्षणका अनुसारले सर्वं विजिज्ञासामि म यो सबै कुरालाई विजिज्ञासामि म यो सबै कुरा हजुरका मुखबाट मैले जान्न चाहन्छु, हैन। यतो येभ्यः सिन्धुभ्यः एतसा भुव, यसबाट सूचितः त्वया सूचितः त्वया संक्षेपतः दर्शितः, यो सबैका बारेमा म जान्न चाहन्छु। त कुरा बुझियो। हजुरले जो प्रियव्रत राजाका खाल्डाका द्वारा बनेका समुद्रहरू अनि त्यसमा विभाजन भएका द्वीपहरू जो संक्षेपमा हजुरले भन्नुभयो, यी सबैको परिणामका बारेमा, सबैका लक्षणका बारेमा विस्तारपूर्वक म जान्न चाहन्छु। यसो भनेपछि अब हेर्नुहोस् तेस्रो श्लोकलाई हेरौँ। हजुरले कहीँ अल्मलिनु भएको छ भनेपछि हामी पाँचौँ स्कन्धमा छौँ, 16औं अध्यायमा आइपुगेका छौँ। 16औं अध्यायमा पनि तेस्रो श्लोकमा आइपुगेका छौँ। हजुरहरूले आफ्नो पुस्तक खोलेर त्यसमा श्लोकलाई जसरी त्यहाँ लेखिएको छ त्यसरी आफ्नो औँलोलाई देखाएर त्यहाँ पढ्दै जानुहोला या कलमको टुप्पोले त्यो अक्षरहरू समात्नुहोला। पढौँ है त तेस्रो श्लोक। महाराज परीक्षितले फेरि भन्नुहुन्छ, भगवतो गुणमय स्थूल रूप आवेशितं मनो ह्यगुणेऽपि सूक्ष्मतम आत्मज्योतिषि परे ब्रह्मणि भगवति वासुदेवाख्ये क्षममावेशितुं तदुहै तद्गुरोर्हस्यनुवर्णयितुमिति। अब यहाँ के भनियो कि जो मन भगवानको यस स्थूल विग्रहमा लगाउन सक्दछ, त्यसैको भगवानको निर्गुण स्वरूपमा पनि त्यो मन लाग्न सक्दछ। त हे गुरुवर, यो विषयको विस्तारले वर्णन गरिदिनु। भगवानको यो स्थूल स्वरूप, विग्रह स्वरूप या सूक्ष्म स्वरूप, एक एक परमाणु रूप, त यसको वर्णन गरिदिनुहोस्। आखिर सारा सृष्टि के हो? सारा सृष्टि भगवानकै स्वरूप त हो, विराट पुरुषको आकृतिका रूपले न त हो। त यसैलाई भनियो तेस्रो नम्बरको श्लोकमा भगवतो गुणमय, गुणमय गुणको रूपमा प्रत्यक्ष देखिनेवाला भगवतो भगवानको गुणमय यी गुणले युक्त भएको स्थूल रूप आवेशितम, यो स्थूल रूपमा, अब यो सारा सृष्टिमा, यो पर्वतादिमा, नक्षत्रादिमा यही त भगवानको स्थूल रूप हो।
यति ठुलो आकाश, यति ठुलो पृथ्वी, समुद्र, नदी, नालाहरू, ग्रह, नक्षत्र, तारागण, ज्योतिहरू, सूर्य, चन्द्रमादि, यो सब स्थूल रूप हो भगवानको। यसमा आवेशितम, यसमा लागेको जो मन छ, यो मन ह्यगुणेपि हि अगुणेपि, निश्चय पनि अगुणेपि भन्नाले गुणले रहित भए पनि, हैन, अगुणेपि गुणले रहित भए पनि सूक्ष्मतम, एकदमै ज्यादै सूक्ष्म, सूक्ष्मतम, तम शब्द के आयो? सूक्ष्म, सूक्ष्मतर, सूक्ष्मतर, त तमले एकदमै ज्यादा सूक्ष्म रूपको आत्मज्योतिषी, आत्मज्योति रूपको परे ब्रह्मणि, परे परमात्मा, ब्रह्मणि ब्रह्ममा, परब्रह्म परमात्मामा को वासुदेवाख्य, जसलाई वासुदेव भनेर भनिएको छ, क्षमम आवेशितुम, क्षमम ती समर्थ भएका, आवेशितुम त्यसमा लगाउन, भगवानमा मन लगाउन समर्थ भएका, तदु ह एतत्, तद उ ह एतत्, तदु त्यसै कारणले एतत्, एतद् यो सबै कुरा निश्चय पनि गुरोर अर्हसि अनुवर्णयितुम इति, हैन, हे गुरु, हे गुरु, हे सुखदेव स्वामी, अर्हसि इति हजुर योग्य हुनुहुन्छ, हजुर समर्थ हुनुहुन्छ, के का लागि? अनुवर्णयितुम इति, यसको राम्ररी जो जस्तो छ त्यसै अनुसारको वर्णन गर्न हजुर समर्थ हुनुहुन्छ। 1, 2, 3 यी तीनवटा श्लोकमा यहाँ सुखदेवजी महाराजलाई राजा परीक्षितले आफ्नो जिज्ञासा प्रस्तुत गरेको वर्णन यहाँ गरियो। अब यसैका साथमा चौथोलाई हेर्नुहोला। यो तीनवटा श्लोकमा सुखदेवजीले जिज्ञासा गरिसकेपछि ऋषि रुवाच, ऋषि भन्नाले यहाँनिर सुखदेवजीले भन्नुहुन्छ, ऋषि रुवाच न वै महाराज भगवतो माया गुण विभूते काष्ठां मनसा वचसा वाधिगन्तुमलं विबुधायुषापि पुरुषस्तस्मात् प्राधान्येनैव भूगोलक विशेषं नाम रूपमान लक्षणतो व्याख्यास्यामः। यहाँनिर सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ कि भगवानको मायाको गुण त यति विस्तार छ, यति विस्तार छ, जसलाई कुनै मानिसले देवताहरूको बराबर आयु प्राप्त गरे पनि, यानि कि सामान्य 100 वर्षभन्दा दिव्य 100 वर्ष प्राप्त गरेर पनि मनैले पनि वाणीले पनि यसको अन्त प्राप्त गर्न सक्दैन। त्यसैले हामी नाम, रूप, परिमाण र यसका लक्षण, नाम के हो, यो कस्तो छ, यसको आकार कति ठुलो छ, यसका लक्षणहरू कस्ता हुन्, यसका बारेमा यसमा मुख्य मुख्य वर्णन गरिएका कुराहरूका द्वारा यस पृथ्वीका विशेषताहरूलाई हामीले वर्णन गर्नेछौँ। यहाँनिर सुखदेवजीले आफ्नो कसरी यसलाई बताउने, कसरी भूमण्डलका बारेमा बताउने भन्ने स्पष्ट गर्नुभयो। त यहाँ नभई यस्तामा न यो गर्न सकिँदैन, न निषेधको अर्थ हो है। अब यो गद्यको हेर्नुहोस् कस्तो यो अगाडि पछाडि दिएका हुन्छन्। न वै महाराज, महाराज सुखदेवजीलाई गुरु भगवान भनेर जहाँ सम्बोधन गरिएको छ, राजा परीक्षितका लागि कहीँनिर परीक्षित, कहीँनिर महाराज, कहीँनिर राजन, कहीँनिर नृप भनेर सम्बोधन गरिएको छ। महाराज, हे राजा परीक्षित, नभई यो गर्न सकिँदैन। के भगवतो माया गुण विभूते, भगवतो भगवानको माया गुण विभूते, माया रूपी या मायाका द्वारा यी जो गुणका विभूतिहरू छन्, विभूति भनेको यो संसारमा भएको विस्तार, गुण भन्नाले सत्वगुण, रजोगुण, तमोगुणको जो यो संसार फैलिएको छ, जो यो विभूति छ, यसको यति नै हो भनेर काष्ठाम हैन, यो पराकाष्ठालाई, परम सीमालाई मनसा वाचा वा अधिगन्तुम अलम, मनसा मनका द्वारा, वचसा वाणीका द्वारा, वा वा भन्ना मनसा वा मनसा वचसा मनद्वारा वचनद्वारा, वा भन्नाले यहाँ पनि लगाइदिनुहोस्, अधिगन्तुम राम्ररी यसलाई जान्न हैन, अधिगन्तुम राम्ररी यसलाई जान्न, अलम अलमलाई न न अलम यो पर्याप्त छैन, अलम पर्याप्त, यसले पत्ता लगाउन सक्दैन। भगवानको मायाका यी गुणहरूको जो विस्तार छ यसलाई पत्ता लगाउन सक्दैन। कसरी भनेपछि हेर्नुहोस् है, विबुधा युषापि पुरुष तस्मात्, विबुध भन्नाले देवताहरूको आयुषामपि आयुलाई दिएर भए पनि पुरुष तस्मात्, यो पुरुषले, मानिसले, यहाँ पुरुष भन्नाले मानवले त्यहाँबाट जान्न सक्दैन। तस्मात् त्यस कारणले प्राधान्येन प्रधान प्रधानका रूपमा, मुख्य मुख्यका रूपमा नै एव नै भूगोलक विषयम, यो भूगोलको विशेषलाई, विशेषतालाई हैन, यो पृथ्वीको चक्रका बारेमा, यो पृथ्वी सम्बन्धका बारेमा नाम रूप मान लक्षणतः, नाम भन्नाले यसको नाम के हो, रूप भन्नाले यो कस्तो रूपवाला छ, मान भन्नाले यसको आकार वा परिणाम कति ठुलो छ, लक्षण भन्नाले यो यसका लक्षणहरू के छन् त यहाँ नाम बताएर, रूप बताएर, आकार बताएर अनि यसको लक्षणलाई बताएर यस प्रकारले नै एव, यस प्रकारले नै व्याख्यास्याम, यानि कि भूमण्डलका प्रत्येक भागको नाम बताउने, रूप बताउने, यसको परिमाण भनेपछि यसको आकार बताउने हैन, अनि यसको सीमा कति छ त्यो बताउने, यसका लक्षण के छन्, यसले के गर्दछ, यस प्रकारको व्याख्यास्याम हामीले व्याख्या गर्नेछौँ। त यहाँनिर एउटा कुरा दियो, मायाका गुणहरूको अन्त कसैले पनि प्राप्त गर्न सक्दैन, देवताको आयु दिएर पनि प्राप्त गर्न सक्दैन। काष्ठा माने हो अन्तिम, काष्ठा माने हो सीमा, यसको सीमालाई कसैले बताउन सक्दैन। रूप विस्तार लक्षण यसको चिन्ह, यो सबै नाम भइहाल्यो। यस सबैको वर्णन गर्नेछौँ। व्याख्यास्यामः, यसको विशेष रूपले व्याख्यान गर्नेछौँ। ठिक छ, हजुरले 4 पाउनुभयो, 16औं अध्यायको 4, अब पाँचौंमा पुग्नुभयो। हेर्नुहोस् त हजुर, पाँचौंमा पुग्नु भएको छ। यो वा अयम द्वीपः कुवलय कमल कोशाभ्यन्तर कोशो नियुत योजन विशाल समवर्तुलो यथा पुष्कर पत्रम। पाँचवामा यो जम्बूद्वीपका बारेमा भनियो। हामीले यो वा अयम जसमा हामी छौँ भन्न खोजेको हो। हाम्रो द्वीप को हो? जम्बूद्वीपे। यसलाई विचार गर्नुहोला, यो बीचमा रहेको छ। जम्बूद्वीप कहाँ छ? यो बीचमा रहेको छ। यो भूमण्डलमा कमलको जस्तो यी कोषहरूमा यो बीचमा छ। यो यसको विस्तार कति छ? यो 1 लाख योजनको छ यसको विस्तार। अनि यो कमलका पातका जस्तो अलग अलग पत्राधार, कमलको पात जसरी गोल कमल पत्र फुलको पत्र जसरी हुन्छ गोलाकार, यस्तै गोलाकार यो रहेको छ। अब यहाँ योजनको कुरा आउँछ है। एक योजन बराबर यसो भनिन्छ 4 कोष भनेर मानिन्छ। अच्छा, यसलाई हामीले बुझेनौँ भनेपछि एक योजन बराबर 12.8 हैन, 8 किलोमिटर आउँछ, लगभग 13 किलोमिटर भनौँ। 13 किलोमिटरमा 0.2 किलोमिटरको कमी आयो। त 12.8 किलोमिटर एक योजनमा हुन्छ भने 12.8मा 4 कोष भए, एक कोष कति भयो त? 3.2 किलोमिटरको एक कोष हुन्छ हैन। अहिले कोष भनेका छन्, कोषमा 3.2। अब केही गणितको मानले अब तलमाथि भएपछि त्यसै अनुसारले मान्नु हैन, तलमाथि भएमा त्यही अनुसारले मान्नु होला। अहिले कति भयो? एक योजन भन्नाले 12.8 किलोमिटर वा 4 कोषको रूपमा हामीले यसलाई मानेका छौँ। अब यहाँनिर यो वा अयम, यो वा यह जो, अयम यो हैन, जसमा हामी बसेका छौँ यो वाला द्वीप, यो जम्बू द्वीप नाम गरेको कुवलय, कुवलय कमल कोषाभ्यन्तर कोषो। कुवलय भन्नाले यो पृथ्वी रूपी कमलको अब कति कोष छन्? 7 कोष मध्ये हैन, कोष समूह, कोष भन्नाले यहाँनिर समूह भन्नुहोस्। अनि त्यो जो 4 कोष भनेको फरक हो, मापनमा हो। यो कमलको 7 कोष हो, 7 पर्त भन्छ, 7वटा भाग भन्नुहोस्। ती 7वटा भाग मध्ये भित्री भाग हो को आभ्यन्तर कोष। आभ्यन्तर भन्नाले भित्री भाग हो। नियुत योजन विशाल, नियुत भन्नाले 1 लाख योजनसम्म हैन। नियुतको अर्थ भयो 1 लाख योजनसम्म यसको यो विशाल यो फैलिएको छ हैन। यो कतिमा फैलिएको छ, यसको आकार बताइयो, यसको विस्तार बताइयो। यो जम्बुद्वीप 1 लाख योजनको विस्तारवाला छ, गोलो छ, कमलको आकारको जस्तो छ, समवर्तुलो, समवर्तुल चारैतिर यो बराबर छ। यथा पुष्कर पत्रम, अब यहाँ स्पष्ट दियो, यथा जसरी कमलको पात सबैतिर बराबर रहेको हुन्छ त्यस्तै यो जम्बूद्वीप पनि 1 लाख योजनको विस्तारवाला यो भूमण्डलको भित्री मध्य भागमा रहेको यो जम्बूद्वीप हो। ठिक छ, यहाँसम्म हामी पुग्यौँ। 5 नम्बरमा धेरै कुरा त केही भएन। यो पृथ्वी रूपी कमलको कोषभित्र जो 7 द्वीप छन्, यो सबैभन्दा भित्र यो कोष, यो पहिलो जम्बूद्वीप हो, एक सबैभन्दा भित्र छ। दोस्रो 1 लाख योजनको यस्तो विस्तार दिएको छ। अब यहाँ नाप्नै परेन, ऋषिहरूले भनिदिए कि यसको विस्तार जम्बूद्वीपको कति 1 लाख योजन, हैन, 1 लाख योजन, 1 लाख योजन भन्नाले 12.8 लाख किलोमिटर यति यसको मापन बताइयो। 6 नम्बर, यस्मिन् नववर्षाणि नवयोजन सहस्रायामानि अष्टभिर्मर्यादा गिरिभिः सुविभक्तानि भवन्ति। अब यसमा 9-9 हजार योजन विस्तारवाला 9 वर्ष छन्। एक जम्बुद्वीपलाई 9 भागमा बाँटेको छ, 9 वर्षको भागमा बाँटेको छ। यसलाई हामीले पढिसकेका छौँ, हैन। 9 वर्षमा बाँट्यो। यिनको सीमाहरूको विभाग गर्नेवाला 8वटा पर्वत छन्। अब एउटा पर्वतले यता र उता गरेपछि दुईटा भाग गर्छ, 8वटाले 9वटा गर्छ। यस्मिन नववर्षाणि, यस्मिन भन्नाले जुन द्वीपको कुरा हामीले गरिरहेका छौँ। अब कुन द्वीपको? जम्बूद्वीपको। जम्बूद्वीपको जो हामी कुरा गरिरहेका छौँ, यस्मिन नववर्षाणि कति छन्? नववर्षाणि, यो 9वटा वर्षहरू छन्, जो पहिले रम्यक, हिरण्यमय आदि यी वर्षहरू बताएको थिए, जसमा वर्षमा पनि अजनाभ वर्ष, भरतजीले बस्नेवाला त्यो चाहिँ अजनाभ वर्ष, पछि भारत वर्ष भनेर भनियो। जम्बूद्वीपका 9वटा भाग वर्षका रूपमा गरेपछि 9वटा वर्षहरू, 9 वर्षाणी यी कस्ता छन्? नव योजन सहस्रायामानि, हैन, अष्टभिर मर्यादा गिरिभिः सुविभक्तानि। नवयोजन सहस्रायामानि, नौ नौ योजन, योजन नौ योजन हैन, अगाडि सहस्र छ, सहस्र भन्नाले हजार, नौ नौ हजार योजन विस्तार भएको छ। यो 9 योजन विस्तार भएको, हैन। नव वर्षाणि, यस प्रकारका 9 वर्षहरू छन्, 9 वर्षहरू, 9 वर्षहरू छन्, 9 9 योजन, 9 9 81,000 योजन विस्तार त यसैले पनि आयो, हैन। 9वटा वर्षहरू। अब हेर्नुहोस्, नवयोजन सहस्रायामानि अष्टभिर मर्यादा गिरिभि, अष्टभि यसलाई 9 वर्षहरूलाई अष्टभिर 8वटा मर्यादा गिरिभि, मर्यादा भन्नाले एउटा सीमा, सीमाका रूपमा रहेका पर्वतहरूका द्वारा सुविभक्तानि राम्ररी बाँटिएको भवन्ती हुन्छन्, हैन। अब यस्ता पर्वतहरू 8वटा पर्वतहरू यसमा रहे। 8वटा पर्वतहरूले 9वटा वर्षहरूको सीमालाई बाँटिदिएको छ। यी सबै 9000 योजन विस्तारवाला छन्। आयाम विस्तार 9 सहस्र योजन विस्तार। अब यिनमा 9 9 81 भयो है। अलिकति बाँकी एउटा दुईवटा वर्ष, त्यो भद्राश्व वर्ष, केतुमाल वर्ष, यी अलिकति ठुला छन् हैन, यी अलिअलि ठुला रहेका छन्। अब यस प्रकारले यो 9-9 योजन र अलिकति बाँकी बचेको 1 लाख योजन पुरा हो। 1 लाख योजनलाई 9 वर्षमा बाँटिदियो। 9 9 सत्ता 63 जस्तो भयो, 63,000 योजन भयो। दुईटा लगभग लगभग 20-20 का भए, 40 त्यहाँबाट आयो, लगभग 1 लाख योजनको यस प्रकारले बताएको छ। कोवाला दुईटा यो भद्राश्व र केतुमाल नाम गरेका वर्षहरू 20-20 लगभग योजन हजार योजनका यी रहेका छन्। एषा मध्ये सातवामा पुगौँ है। एषां मध्ये इलावृतं नामाभ्यन्तरवर्षं यस्य नाभ्यामवस्थितः सर्वतः सौवर्णः कुलगिरिराजो मेरुद्वीपाया मसमुन्नाह कर्णिका भूतः कुवलय कमलस्य मूर्धनि द्वात्रिंशत्सहस्रयोजन विततो मूले षोडशसहस्रं तावतान्तर्भूम्यां प्रविष्टः। अब यसमा के बताइयो? यी 9 वर्षहरूको बीचमा इलावृत नाम गरेको वर्ष छ। यो इलावृत खण्डको ठिक बीचमा पर्वतहरूको राजा सुमेरु पर्वत रहेको छ। और सुमेरुमा सुनै सुनले बनेको यो 1 लाख योजन अग्लो त्यो सुमेरु पर्वत भूमण्डल रूपी कमलको फल जस्तै देखिन्छ। त्यसको टुप्पो भागमा 32,000 योजन विस्तारको र फेदमा 16,000 योजनको विस्तार रहेको छ भने अनि 16,000 योजन भुइँमा भित्र गढेको रहेको छ। यस प्रकारको यो छ भनेर बताइयो। यसैलाई फेरि शब्द अर्थका माध्यमले हेरौँ। एषां मध्ये, एषां यी 9वटा वर्षहरूका बीचमा इलावृतम नाम आभ्यन्तरम वर्ष, यो इलावृत नाम गरेको यो आभ्यन्तर भन्नाले भित्री वर्ष रहेको छ। यस्य नाभ्याम अवस्थितः, जसको नाभिमा वा बीचमा अवस्थित रहेको छ। सर्वतः सबैतिरबाट सौवर्ण सुनले युक्त भएको कुलगिरी राजो, कुलगिरी राजो हैन, कुलगिरी राजो हुनाले पर्वतहरूको पनि राजाको रूपमा रहेको कुलगिरी राजो। मेरुद्वीपायाम, मेरुद्वीपाया असमुन्नाह, मेरुद्वीपायाम मेरु नाम गरेको यस द्वीपमा, यसमा है त, द्वीपायाम असमुन्नाह यस प्रकारको यो मेरु, यो जो मेरु छ द्वीपायाम, यो जम्बू द्वीपको जति फैलावट छ त्यसै बराबरको अग्लो रहेको छ। कसरी? कर्णिका भूतः, यो एक कर्णिकाको रूपमा। कुवलय कमलस्य, कुवलय कमलस्य यो भूमण्डलको, कमलस्य कमलरूपी या कमलरूपी भूमण्डलको मूर्धनि चुचुरोमा द्वात्रिंशत् सहस्र योजन विततो, द्वात्रिंशत् द्वा दुई त्रिंशत् तीस, तीस र दुई बत्तीस, बत्तीस द्वात्रिंशत् भन्नाले 32 सहस्र हजार योजन वितन, यति योजनमा विततः फैलिएको, 32,000 योजनमा फैलिएको। मूले षोडश सहस्रम, मूले फेद भागमा षोडश सहस्रम 16,000 योजन भएको।
तावत अन्तर्भूम्याम प्रविष्ट, तावता त्यति नै, त्यति नै भन्नाले 16,000 योजन नै अन्तर्भूम्याम प्रविष्ट, यो शिखर भूमिका भित्र पनि, अन्तर्भूम्याम भूमिका भित्र पनि त्यत्तिकै यो पसेको छ। यस प्रकारको यो मध्यमा कुलगिरी राजा मेरुः अवस्थितः, यो पर्वतहरूको राजा मेरु सुमेरु नाम गरेको यो पर्वत यसमा अवस्थित रहेको छ। ठिक छ। त्यो बीचमा जम्बुद्वीपका बीचमा जो इलावर्त छ यसका बीचमा यो सुमेरु नाम गरेको पर्वत रहेको छ। त अगाडि बढौँ, आठवां नम्बरलाई हेर्नुहोस्। उत्तरोत्तरेण इलावृतं नीलः श्वेतः शृङ्गवानिति त्रयो रम्यक हिरण्मय कुरूणां वर्षाणां मर्यादा गिरयः प्रागायता उभयतः क्षारोदावधयो द्विसहस्रपृथव एकैकशः पूर्वस्मात् पूर्वस्मादुत्तर उत्तरो दशांशाधिकांशेन दैर्घ्यम एव रसन्ति। अब यो इलावृतका उत्तरमा तीन पर्वत छन्। तीन पर्वतको नाम नील, श्वेत, शृङ्गवान नाम रहेको छ। अनि यो तीन पर्वतले 3 वर्षको सीमालाई बताउँछ। वर्ष भन्नाले क्षेत्र है। रम्यक हिरण्मय कुरु नाम गरेका वर्षहरूको सीमालाई यिनले बताउँछन्। यो पूर्वदेखि पश्चिमसम्म यो समुद्रमा यी फैलिएका छन्। कस्तो समुद्र? क्षार समुद्र। यो एकदमै खारा पानीको समुद्रमा यी फैलिएका छन्। यिनको प्रत्येकको चौडाइ कति छ? 2000 योजनको रहेको छ। लम्बाइमा पहिलेको अपेक्षा पछिल्लो क्रमशः दशमांशभन्दा केही अधिक रहेको छ। चौडाइ उचाइ, यसको उचाइ चौडाइ बराबर रहेको छ। कति? 2000 योजन। यसैलाई फेरि हेरौँ अर्थका माध्यमले। उत्तरोत्तरेण इलावृतम, यो इलावृत नाम गरेको जो मध्यमा यो वर्ष छ, यो इलावृत वर्षको उत्तरोत्तरेण, उत्तर उत्तरेण, क्रमशः उत्तरतिर, उत्तर उत्तर, उत्तरको उत्तर, यहाँ हुँदै नीलः श्वेतः शृङ्गवान इति यी तीनवटा पर्वतहरू इलावृतका उत्तरतिर रहेका छन्। इलावृतका उत्तरतिर नील, नीलका उत्तरतिर श्वेत, श्वेतको उत्तरतिर शृङ्गवान नाम गरेका पर्वतहरू रहेका छन्। त्रयो रम्यक हिरण्मय कुरुणाम वर्षाणाम मर्यादा गिरय, यी तिनै के हुन्? रम्यक भन्नाले रम्यक वर्षको, हिरण्मय भन्नाले हिरण्मय वर्षको, कुरुणाम भन्नाले कुरु वर्षको। के गर्छ? कुरुणाम वर्षाणाम मर्यादा गिरय, सीमालाई बाँड्नेवाला, सीमालाई छुट्याइदिनेवाला, यस प्रकारका यी रहेका छन्। प्रागायतः, यी के छन्? पूर्व र पश्चिमतिर फैलिएका छन्। पूर्व पश्चिम गरेर फैलिएका यी पर्वतहरू छन्। उभयतः, उभयतः दुवैतिर, क्षारोदवधयो, क्षारोदा अवधय, क्षारोद भन्नाले क्षार समुद्रले या खारा पानीको समुद्रले, अवधय यी अवधि भएका, यी छोइएका, 2 सहस्र पृथव, 2 सहस्र 2000 पृथु भन्नाले चौडाएको, चौडाइ फैलिएको, यस प्रकारको 2000 योजन चौडाइ भएको एकैकशः प्रत्येकका एक एक एकैकशः प्रत्येकका जो पर्वतहरू छन् पूर्वस्मात् पूर्वस्मात् उत्तर उत्तरो, पूर्वस्मात् पूर्वभन्दा पूर्वका पर्वतहरू उत्तरतः अनि उत्तरभन्दा उत्तरतिरका यी पर्वतहरू दशांशाधिकांशेन दश अंश अधिक अंशेन, दशांशभन्दा केही बढी अंश भएका दैर्घ्यम एव ह्रसन्ति, त्यस्तै दैर्घ्यम लम्बाइमा पनि त्यत्तिकै ह्रसन्ति यी रहेका छन्। अर्थात् जति चौडाइ छ त्यत्तिकै यिनको लम्बाइ पनि रहेको छ। त यहाँ इलावृत वर्षका उत्तरमा नीलादि तीन सीमा छुट्याउने वाला पर्वतहरू छन्। यी पूर्वदेखि लिएर पश्चिम दिशासम्म यो क्षीर सागरमा अर्थात् के अरे यी क्षार, क्षीर होइन है, यो क्षार, क्षीर भन्नाले त दुधको आयो। क्षार समुद्रमा, क्षार भन्नाले खारा पानीको समुद्रसम्म यी फैलिएका छन्। यिनी सबैको विस्तार 2000 योजनको छ। पहिलेको अपेक्षा यी लम्बाइ पनि दशांशभन्दा केही अधिक कम रहेको छ, तर यिनको लम्बाइ फरक छ, तर उचाइ र चौडाइ एकै समानमा यिनको रहेको छ। यो चौडाइ अनि यिनको उचाइ बराबर रह्यो। अनि यसै प्रकारको यो वर्णन गरिएको छ आठवामा। अब नौवां श्लोकलाई हेरौँ। एवं दक्षिणे नेलावृतम निषदो हेमकूटो हिमालय इति प्रागायता यथा नीलादयो अयुत योजन सेधा हरिवर्ष किम पुरुष भारतानां यथा संख्यम। यसै प्रकारले इलावर्तको अब पूर्व पश्चिमतिर एउटा फर्किएका, उत्तर उत्तरमा रहेका, दक्षिणकातिर तीन पर्वत छन्। जसरी उत्तरकातिर तीन पर्वत रहे, त्यस्तै दक्षिणकातिर तीन पर्वत रहेका छन्। निषिध, हेमकूट र हिमालय नाम गरेका यी पर्वतहरू रहेका छन्। अनि यो जसरी नीलादि पर्वतहरूका समान यी पनि पूर्व पश्चिम दक्षिण दिशातिर यिनीहरू फर्केको हिसाब चाहिँ यसरी दक्षिण दिशातिर फर्के, तर यिनीहरूको पर्वतको जो आकार छ यो कहाँदेखि कहाँ पूर्व पश्चिमतिर फैलिएका छन्। अनि ये कति उँचा छन्? यी 10-10 हजार उँचा छन्। अनि यिनीहरूले कुन वर्षको मापन गरेका छन् या कुन वर्षलाई विभाजित गरेका छन्? हरिवर्ष, किम पुरुष वर्ष र भारतवर्षको सीमालाई यिनले विभाजित गरेका छन्। यो हरिवर्ष किम पुरुष भारतानाम। कोवाला जो इलावर्तभन्दा दक्षिणतिरका, यसैलाई हेर। एवं दक्षिणेन इलावृतम, दक्षिणतिर इलावृतम, इलावृत वर्षको यसका दक्षिणतिर निषदो हेमकूटो हिमालय इति, निषद र हेमकूट र हिमालय यस प्रकारका नाम गरेका प्रागायता, प्रागायता यो प्राग आयता पूर्वतिर फैलिएका, पूर्वतिर फैलिएका मतलब भयो पूर्व र पश्चिमतिर यी फैलिएका यस प्रकारका। यथा नीलादयो जसरी नीलादि पर्वतहरू फैलिएका छन्, त्यसै अनुसारले यिनीहरू पनि पूर्व पश्चिममा फैलिएका छन्। अयुत योजनोत्सेधा, अयुत भन्नाले 10,000 योजन अग्ला रहेका छन्। ठिक छ। अयुत योजनोत्सेधा, अयुत भन्नाले 10,000 योजन, उत्सेधा भन्नाले त्यसमा विस्तार भएको। हरिवर्ष किम पुरुष भारतानाम यथासंख्यम, यसले हरिवर्षलाई, किम पुरुष वर्षलाई, भारतवर्षलाई यथासंख्यम यथासंख्यमा या अलग अलग संख्याको आधारमा यिनलाई विभाजित गरेको छ। त यहाँनिर नील निषद पर्वत पर्यन्त चौडा उत्तरतिर, नील पर्यन्त दक्षिणतिर, अब निषद पर्यन्त यी गन्धमादन पर्वत, माल्यवान पर्वत यसैमा आउँछन्। यी लम्बा छन्, यी विस्तृत छन्। यी दुवै केतुमाल र भद्राश्व वर्षहरूको सीमालाई निश्चित गर्दछन्। अनि यसका पूर्व पश्चिममा दुई पर्वत छन्, दुई वर्ष छन्। यसका अतिरिक्त केही पनि छैन। दक्षिण र उत्तर रेखामा त्यसै प्रकारले इलावृतले बेरिएको बीचमा मेरु पर्वत रहेको छ। दुवैतिरबाट तीन तीन वर्ष छन्। यस प्रकारले कति भए? 3 उत्तरतिर, 3 दक्षिणतिर, ती पूर्व पश्चिम फर्किएका पर्वतहरूका द्वारा बाँटिएको छ। यस प्रकार अब यहाँ हेर्नुहोस्, सुमेरु पर्वत जो छ 16,000 योजनवाला छ। इलावृतको विस्तार 18,000 योजनको छ। शेष 6 वर्षहरूको विस्तार 54,000 योजन भयो। अब यो अलग अलग कसको कति परिणाम यस प्रकारले यहाँ भनिएको छ। अब जम्मा मिलाएर एक लाख योजनको विस्तारवाला यो रहेको छ। अब कहाँका दायाँ बायाँ पहिलेका यी अब भागवतादिहरूमा ये कसरी सबै उल्लेख गरेर यसको अब मापन गरेर यसको लम्बाइ चौडाइ समेत बताउनेवाला यस्तो साहस भागवतले गरेको छ। यो ज्ञान भागवतमा पहिलेदेखि रहेको छ। यी सीमाहरूको मापन कति छ, कति चौडा छन्, कति अग्ला छन्। अब कोही अहिले देखिएला, कोही नदेखिएला, हैन? पर्वतहरू पनि त्यति अग्ला कोही होलान्, कोही नहोलान्। तर यो पहिलेको अवस्थामा रहेको यो सीमाहरू, क्षेत्रफल जसलाई हामीले भन्छौँ, यो क्षेत्रफल आदिलाई यहाँ बताइरहेको छ। अझ दसवालाई पनि आज हेरिहालौँ है त। तथैवेलावृतमपरेण पूर्वेण च माल्यवद्गन्धमादना वा नीलनिषधायतौ द्विसहस्रं पप्रथदो केतुमालभद्राश्वयोः सीमानं विदधाते। अब यहाँ के बताइयो भने इलावर्तका अब उत्तर दक्षिणको बतायो, पूर्व पश्चिमतिर उत्तरमा नील पर्वत, दक्षिणमा निषद पर्वतसम्म फैलिएका यी गन्धमादन आदि, माल्यवान आदि यी पर्वतहरू जो रहेका छन्, यी दुई दुई हजार योजनका यी रहेका छन्। भद्राश्व केतुमाल नामक यी दुई वर्षहरूको सीमा यिनले निश्चित गरेका छन्। पहिले 3 दुना 6 को सीमा निश्चित गर्यो। अब यहाँनिर हेर्नुहोस् है, तथैव इलावृतम अपरेण, तथैव त्यसै गरेर इलावृतम इलावृत वर्षको अपरेण अब यो पश्चिमतर्फको र पूर्वेण च पूर्वतर्फको माल्यवद गन्ध मादनावा नील निषधायतौ, माल्यवद गन्धमादनौ, माल्यवान र गन्धमादन नाम गरेका जो पर्वतहरू छन्, आनील निषधायतौ, आनील उत्तरमा नील पर्वतसम्म, निषधायतौ दक्षिणमा निषद नाम गरेको पर्वतसम्म यी फैलिएका 2 सहस्रम 2000 योजनसम्म पप्रथतुहु यी फैलिएका छन्। केतुमाल भद्राश्वयो हो, केतुमाल र यो भद्राश्व नाम गरेका दुई वर्षहरूको सीमानम यो सीमालाई विदधाते यिनीहरूले विभाजन गरेका छन् हैन। दुईटाको केतुमाल र भद्राश्व नाम गरेको दुई वर्षहरूको सीमालाई यिनले विभाजन गरेका छन्। अच्छा, 11वालाई पनि हेरिहालौँ। मन्दरो मेरु मन्दर सुपार्श्व कुमुद इत्ययुत योजन विस्तारो नाह मेरो चतुर्दश मवष्टम्भ गिरय उपक्लिप्ता। अभि बाहेक सुमेरु पर्वतका चारैतिर 10-10 हजार योजन अग्ला त्यति चौडाइ भएका मन्दर नाम गरेका, मेरु मन्दर नाम गरेका, सुपार्श्व नाम गरेका, कुमुद नाम गरेका चार पहाडहरू आधार पर्वतका रूपमा रहेका छन्। यसलाई हेरौँ। मन्दरो मेरु मन्दर, मन्दर मन्दर नाम गरेको मन्दराचल जसलाई हामीले भन्छौँ, त्यो हामीले देख्छौँ समुद्र मन्थन भनेका बेलामा मन्दराचललाई समुद्रमा राखेर मन्थन गरेका हुन्। त मन्दरो मेरु मन्दर, अनि एक मन्दर मन्दर पर्वत, मेरु मन्दर नाम गरेको, सुपार्श्व कुमुद सुपार्श्व नाम गरेको, कुमुद कुमुद नाम गरेको, यी चार पर्वतहरू इति अयुत योजन विस्तार, अयुत योजन विस्तारो नाह, अयुत भन्नाले 10,000 योजन योजन विस्तारवाला, अग्ला नै अग्ला पनि चौडा पनि हैन, विस्तार भन्नाले त्यत्तिकै यी चौडा रहेका विस्तारो नाह, ती पर्वतहरू त्यसमा फैलिएका। मेरो चतुर्दिशम अवष्टम्भ, मेरो सुमेरु पर्वतको चतुर्दिशम चारैतिर अवष्टम्भ रहेर यी गिरय उपक्लिप्ता, यी पर्वतहरू उपक्लिप्ता यस प्रकारले रहेका छन् मेरुगिरीका चारैतिर। त यो विभिन्न प्रकारको यहाँ वर्णन गरेको छ। अनि कतिमा भयो? 11 भयो है त। 11 सम्म यहाँ आज भयो। 10,000 योजन चौडाइ यति उचाइवाला यी मन्दर, मेरु मन्दर, सुपार्श्व, कुमुद, यी चारवटा पर्वतहरू छन्। यो मेरु पर्वतको सहयोगी रूपमा काम गर्दछन्। पूर्व पश्चिममा दुई पर्वत दक्षिण उत्तरसम्म विस्तारवाला छन्, यसो भनियो। सुमेरुमा दक्षिण उत्तर पर्वतको विस्तार पूर्व पश्चिममा भएको छ। हरतिर 10,000 योजन यदि हामीले मान्यौँ भने यसको पनि यसमा वर्णन गरिएको छ। अब यहाँ 11औं श्लोकसम्म आउँदै गर्दा यी विभिन्न, अब हजुरले बुझ्नुभयो नि, अलि यो विस्तारको वर्णन छ। जम्बुद्वीपमा रहेका 9वटा वर्ष र यसमा इलावर्त वर्षको विशेष रूपले यसमा वर्णन गरेको छ। कहाँनिर हामी अवस्थित भएको यो भारतवर्ष, यो पनि त्यसमा वर्णन गरिएको छ। त यसैका साथमा आजको स्वाध्यायलाई हामी पूर्णता गर्दछौँ। यहाँहरूले अब यो असजिलो र जानिने नजानिनेवाला विषय भएर पनि यति त पक्कै हो, जानिने नजानिनेवाला, किनकि यो भूगोलसँग सम्बन्धित आयो। अब भूगोलका विद्यार्थीहरूले यसलाई अलिकति आफ्नो भाषामा परिवर्तित गरेर यसलाई जान्न सक्छन्। तर हामीले गर्व गर्नुपर्नेवाला कुरा के हो भने एक एक वर्षको देशको अब देशहरू यो जो अहिलेका राजनीतिक देशहरू बने यी त पछि बने, तर योभन्दा पहिले पनि यसलाई वर्ष भनेर जो विभाजित गरिएको थियो अलग अलग देशका रूपमा, त्यसबेला देशै भनौँ, वर्ष भनेर जो विभाजित गरिएको थियो, यसको मापन त्यति बेलै गरिसकेको रहेछ, हैन? पुराणहरूमा नै यसको उल्लेख हुनुमा यसको केही न केही मापन त भएको छ नि त। अहिले आएर हामीले मापन गर्नुको कुरा भएन, त्यसै बेला यी मापन भएका रहेछन् भन्ने हामीले यसबाट ज्ञान प्राप्त गर्दछौँ। र पहिले पौराणिक कालमा कस्तो यो मापन गरेको रहेछ, यसलाई विचार गर्नुहोस् त, कसरी यो मापन गरे होला यति योजन भन्ने पनि यो आफैमा एउटा आश्चर्य लाग्दो कुरा छ। यस्तो आश्चर्य कुरा हाम्रो भागवतमा रहेको छ, धेरैको वर्णन छ। यो त अहिले पृथ्वीको वर्णन छ, फेरि यहाँबाट भागवतमा अलग अलग ग्रह नक्षत्र आदिको दूरीका बारेमा पनि यति योजन टाढा, यति योजन टाढा, यो सबै यसमा लेखिएको छ। यो आश्चर्यपूर्वक हामीले पढ्नु पर्दछ। नबुझिने भए पनि बुझ्ने प्रयास चाहिँ गर्नु पर्दछ, नभए पनि नबुझिएमा पनि केही सुनिएला, एहे यस्तो रहेछ भन्ने जानिएला। यो कहीँ पनि भागवतादिका पुराणहरूमा हजुरहरूले सुनिरहने बेलामा यी कुराहरू कसैले गर्नेवाला छैन। त्यसैले अब हामी पनि कहिले कुरा यो गर्न थाल्यौँ भने यो वर्ष यति अनि भनेर त भनौँला, तर त्यसको अलग अलग मापनका बारेमा, परिमाणका बारेमा कमै भनिन्छ भनेर नै भनौँ। यसका साथमा आज स्वाध्यायलाई विराम दियो, भोलि हामी फेरि भेटौँला। आज पनि श्लोक शुद्धिमा हामी भेटिन्छौँ है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।